र यहाँ परिचयात्मक कार्यक्रम, यहाँ आजको अतिथि ज्यूहरू यहाँ खेलाडीहरूलाई केही हौसला प्रदान गर्दै। 7 गतेबाट सुरु भएको यस प्रतियोगिता आज 15 गते यस प्रतियोगिताको अन्तिम यानि कि फाइनल खेल र आजको अन्तिम फाइनल खेल तालतलैया फुटबल क्लब सुनसरी भर्सेस माडिबा सक्रिय युवा क्लब आयोजक बीच हुन गइरहेको जानकारी हामी तपाईँलाई गराउन चाहन्छौँ। र आज यो अन्तिम फाइनल खेल कसले बाजी मार्ला त? तालतलैया फुटबल क्लब सुनसरी भर्खरै मात्रामा हिजो मात्रामा समापन भएको पहिलो सङ्गम कपको विजेता टोली पनि रहेको जानकारी हामी तपाईँलाई गराउन चाहन्छौँ। र सङ्गम युवा क्लबलाई 0को विरुद्ध 2 गोल गर्दै पहिलो सङ्गम कपको उपाधि चुम्न सफल भएका छन् तालतलैया फुटबल क्लब भने माडिबा सक्रिय युवा क्लब पहिलो तिलक राई स्मृति मिनी गोल्ड कपको फाइनलिस्ट पनि हो। त्यसकारण आजको खेल निकै नै रोमाञ्चक हुनेछ। र यो हुइसलसँगै आजको खेल सुरु भइसकेको जानकारी तपाईँलाई गराउन चाहन्छौँ। उज्जवल मगर, विवेक चौधरी, फेरि पनि उज्जवल, उज्जवलको आरएस चौधरीलाई त्यहाँ फल गर्न पुगे र यहाँ जर्सी नम्बर 9 का खेलाडी आरएस चौधरीलाई यहाँ फल गरेका छन् र यो फेरि पनि फ्री किक पाएको छ तालतलैया फुटबल क्लब इटहरीले। हामी त्यहाँ दुई खेलाडीहरू देख्न सक्छौँ, सबिन घिमिरे जर्सी नम्बर 11 भने जर्सी नम्बर 7 सिजल राई। निकै नै राम्रा खेलाडी हुन् दुई खेलाडी यहाँ। यहाँ फोर मेन सेट बार तयार गरेका छन् लवकुश मगरले। सिजल राई, सिजल राईको यो प्रहार राम्रो टेक्निकल प्रहार थियो यहाँ, तर त्यो टेक्निकल प्रहार त्यति उपयुक्त हुन सकेन। अहिले भने विवेक चौधरी, मनिष भण्डारीको पास सबिन घिमिरे, सबिन घिमिरे ब्याक खेल्न चाहे त्यहाँ अजानलाई। मनिष भण्डारी, मनिषको पास यहाँ सलिनलाई, सलिनको पास मिस पास अजान राई, अजानको यो पावरफुल सट थियो त्यहाँ। आरएस चौधरीको हेन्डबल, निश्चल खत्री बलमा, निश्चल खत्रीको ब्याक पास मिलन राईलाई, मिलन राई, मिलनको ब्याक पास फेरि पनि विवेकलाई, विवेक चौधरी, विवेक चौधरी, विवेक चौधरीको यो लङ प्रहार सिधै गोलकिपरको हातमा। अहिले भने क्विक पास यहाँ जर्सी नम्बर 4 प्रभात तामाङलाई, सबिन घिमिरे, सबिन घिमिरेको यो मिस पास। करण विक त्यो बल क्लियर गर्न चाहे र पास निश्चल खत्री ब्याक खेल्न चाहे त्यहाँ उज्जवल मगरलाई, सिजल राई, त्यहाँ सिजल राईलाई फल गर्न पुगे निश्चल खत्री। र हामी त्यहाँ देख्न सक्छौँ फ्री किक प्रहार गर्दै जर्सी नम्बर 7 का खेलाडी सिजल राई, सिजल राई, वाउ! सिजल राईको यो नाइस फ्री किकमा जर्सी नम्बर 11 का सबिन घिमिरेको यो फ्यान्टास्टिक हेडरद्वारा गोल भएको हामी त्यहाँ देख्न सक्छौँ। निकै नै उत्कृष्ट गोल सबिन घिमिरे, सिजल राईको यो फ्यान्टास्टिक फ्री किकबाट जर्सी नम्बर 11 का खेलाडी सबिन घिमिरे हेडद्वारा पहिलो गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएका छन्। र अहिलेसम्मको गोल नतिजा तालतलैया फुटबल क्लब इटहरी 1 गोल, त्यसै गरी माडिबास सक्रिय युवा क्लब 0 को स्थितिमा। निश्चल खत्री, सचिन खड्का, प्रभातको यो पास सलिन भुजेल, सलिन भुजेल, सलिनको पास सिजल राईलाई, सिजल राई, सिजल राई ट्राई गर्न चाहन्थे यहाँ, फेरि पनि योगेश तिवारी कमब्याक हुन्छ भन्दै हुन्छ। कमब्याक हुनको लागि निकै नै गर्ने हो भने माडिबास सक्रिय युवा क्लबले एक गोल लाउनै पर्ने हुन्छ अब भने। आरएस चौधरी, आरएसको पास सिजललाई, सिजलको पास आरएस चौधरीलाई फेरि पनि र यो कर्नर किक प्राप्त गरेको छ फेरि पनि तालतलैया फुटबल क्लब इटहरीले। जर्सी नम्बर 7 का खेलाडी हो सिजल राई त्यो कर्नर किक प्रहार गर्दै। राम्रो, फेरि पनि अर्को गोल आरएस चौधरी, यो पनि हेडरद्वारा गोल भएको छ। वाउ, तालतलैया फुटबल क्लब इटहरी, जर्सी नम्बर 7 का खेलाडी सिजल राईको यो फेन्टास्टिक कर्नर किक प्रहारद्वारा जर्सी नम्बर 9 का खेलाडी आरएस चौधरीको यो उत्कृष्ट हेडरद्वारा गोल भएको छ यहाँ। र 0को विरुद्ध 2 गोलको अग्रतामा अब भने माडिबास सक्रिय युवा क्लब निकै नै दबावपूर्ण खेल खेल्नुपर्ने अवस्था आएको छ यहाँ। पहिलो हाफको चरणमा 2 गोल खाइसकेका छन्। सकेन। सुमन राई थिए त्यहाँ फ्रन्ट लाइनमा। सलिन भुजेल, अजान प्रधान, सिजल राई, सबिन घिमिरे, सबिन घिमिरे, सबिन घिमिरेको यो, सबिन घिमिरे, सबिन घिमिरेको यो, सबिन घिमिरे, सबिन घिमिरेको यो प्रहार फेरि पनि अर्को गोलमा परिणत। वाउ, उत्कृष्ट गोल गर्दै सबिन घिमिरे, जर्सी नम्बर 11, निकै नै उत्कृष्ट गोल गर्न सफल भएको छ। र यो गोलसँगै माडिबास सक्रिय युवा क्लब 0को स्थितिमा छ भने तालतलैया फुटबल क्लब इटहरी 3 गोल, 0को विरुद्ध 3 गोलको अग्रतामा। माडिबास सक्रिय युवा क्लबलाई होम ग्राउन्डमा निकै नै फराकिलो अन्तर गोल गर्दै तालतलैया फुटबल क्लब इटहरी। सलिन भुजेलको यो पास त्यति राम्रो भने अन्तर गोल गर्दै तालतलैया फुटबल क्लब इटहरी। सलिन भुजेलको यो पास, यो अर्को अपर्च्युनिटी थियो तालतलैया फुटबल क्लबको लागि। थ्रोइङमा फेरि पनि सिजल, सिजल राई, सिजल राई, सिजल राई, जर्सी नम्बर 10 का खेलाडी सलिन भुजेलले यो अर्को गोलसँगै अब भने इटहरी तालतलैया 4 गोल।
फुटबल क्लबले आफ्नो टिमको लागि थप एक गोल गरेको छ।
सिजल राईको असिस्टमा यहाँ जर्सी नम्बर 10 का खेलाडी सलिन भुजेलको यो चौथो गोल हामी त्यहाँ देख्न सक्छौँ।
माडिबास 0।
माडिबासलाई स्तब्ध बनाएको छ यहाँ आजको यो फाइनल खेल।
आजको यो फाइनल खेलमा माडीबास सक्रिय युवा क्लबलाई निकै नै स्तब्ध बनाएका छन् तालतलैया फुटबल क्लब इटहरीले। 0को विरुद्ध 4 गोल। फेरि पनि सिजल राई, सिजलको पास फेरि पनि आरएस चौधरीलाई, आरएसको पास त्यति राम्रो पास पनि हुन सकेन। मिलन राई, फेरि पनि मिलन राई, मिलन राई, मिलन राईलाई त्यहाँ मनिष भण्डारी यहाँ लडाइँको कारण, पेनाल्टी एरियाभित्र लडाइँको कारण, फल गरेको कारण त्यहाँ माडीबास सक्रिय युवा क्लबले त्यहाँ पेनाल्टी पाएको छ। पेनाल्टी प्राप्त गरेको छ माडीबास सक्रिय युवा क्लबले। अब भने एक गोल लाउने चान्स यहाँ माडीबास सक्रिय युवा क्लब। जर्सी नम्बर 10 का खेलाडी विवेक चौधरी, यो विवेक चौधरी पेनाल्टी प्रहार गर्दै, विवेक चौधरीको यो पेनाल्टी प्रहार सिधै गोलमा परिणत। अहिले भने माडीबास सक्रिय युवा क्लब 1 गोल, त्यसै गरी तालतलैया फुटबल क्लब इटहरी 4 गोल, अझै पनि 3 गोलको अग्रतामा।
खेलाडीले आफ्नो टिमको लागि एक गोल गर्नुभएको छ। यसरी माडीबास फुटबल क्लब 1, तालतलैया फुटबल क्लब 4।
पर्वत तामाङ, सिजल, पर्वत, पर्वतको यो क्रस पास आरएसलाई थियो। मिलन राई, मिलन राई, अहिले भने मनिष भण्डारी, अर्को यो गोल हुने सम्भावना थियो त्यहाँ। जर्सी नम्बर 11 सचिन खड्का। यहाँ पहिलो हाफको खेल सकिन अतिरिक्त समय 4 मिनेटको टाइम थप गरिएको छ। पर्वत, सलिन, सलिन भुजेल फेरि पनि बलमा, सलिन भुजेल, सलिनको यो क्रस निकै नै राम्रो क्रस थियो त्यहाँ सलिनको। र थ्रोइङमा फेरि पनि माडीबास सक्रिय युवा क्लब। सलिन भुजेल, अजान, पर्वत, पर्वतको पास आरएस चौधरी, आरएसको पास फेरि पनि पर्वतलाई, पर्वत तामाङ, अजान, ब्याक सबिन घिमिरे, पास मनिष भण्डारीलाई, अजान, फेरि पनि मनिष। र यो हुइसलसँगै यो पहिलो हाफको खेल यहीँ नै समाप्त भएको छ। र पहिलो हाफमा माडीबास सक्रिय युवा क्लब 1 गोल छन् भने तालतलैया फुटबल क्लब इटहरी 4 गोल, अझै पनि 3 गोलको अग्रतामा तालतलैया फुटबल क्लब इटहरी। Welcome back again. फेरि पनि हामी तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ यो दोस्रो हाफको प्रत्यक्ष प्रसारणमा। र दोस्रो हाफको प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र हामी माडीबास सक्रिय युवा क्लबद्वारा आयोजना भइरहेको यो दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कप 2082 अन्तर्गतको फाइनल खेलमा छौँ। र आजको फाइनल खेल तालतलैया फुटबल क्लब इटहरी भर्सेस माडीबास सक्रिय युवा क्लब बीच भइरहेको जानकारी हामी तपाईँलाई गराउन चाहन्छौँ भने अहिलेसम्मको गोल नतिजा माडीबास युवा क्लब 1 गोल, त्यसै गरी तालतलैया फुटबल क्लब इटहरी 4 गोल। मगर, उज्जवलको यो मिसपास, निश्चल खत्री, मिलन राई, मिलन राईको पास यहाँ सचिन खड्कालाई, त्यहाँ फल गर्न पुगे। यहाँ खेलाडी परिवर्तन, जर्सी नम्बर 10 का खेलाडी सलिन भुजेलको रिप्लेसमा जर्सी नम्बर 32 का खेलाडी अशोक निरौला यहाँ खेल मैदान प्रवेश गरिरहेका छन्।
फुटबल क्लबका जर्सी नम्बर 32 मैदान भित्रिनुहुँदैछ भने जर्सी नम्बर
तालतलैया फुटबल क्लब इटहरीका खेलाडी परिवर्तन, जर्सी नम्बर 10 सलिन भुजेलको रिप्लेसमा जर्सी नम्बर 32 का खेलाडी अशोक निरौला खेल मैदान प्रवेश गरिरहेका छन्। र अहिले भने फ्री किक पाएको छ यहाँ सक्रिय युवा क्लब माडीबासले।
र जर्सी नम्बर 10 का खेलाडी विवेक चौधरी यो फ्री किक प्रहार गर्दै। विवेक चौधरी भर्सेस मनिष माझी फोर मेन सेट बार तयार गरेका छन्, त्यहाँ ब्लक गरिदिएका छन्। सिजल राईको यो लङ पास सबिन घिमिरेलाई थियो। मनिष भण्डारी, सबिन भुजेल, सबिन घिमिरे, पर्वत तामाङ, पर्वत तामाङ, पर्वत तामाङ फेरि पनि बलमा पर्वत। यो कर्नर किक प्राप्त गरेको छ फेरि पनि तालतलैया फुटबल क्लब इटहरीले। खेलाडी परिवर्तन, जर्सी नम्बर 17 अजान प्रधानको रिप्लेसमा जर्सी नम्बर 8 का खेलाडी सक्षम प्रधान।
तालतलैया फुटबल क्लबले फेरि पनि खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 8 का खेलाडी जर्सी नम्बर 17 आउट।
सुमनको पास सचिन खड्का, सचिन, विवेक चौधरी, विवेक चौधरी, विवेक चौधरी, मिलन राई, मिलन राई त्यहाँ फेरि पनि त्यहाँ मिलन राईले केही ढिलाइ गर्न पुगे, पहिलो एटेम्प्ट गर्नुपर्ने हुन्थ्यो। सबिन घिमिरे बलमा, सोहन, उज्जवल मगरको यो त्यहाँ खेलाडी परिवर्तन, जर्सी नम्बर 4 का प्रभ तामाङको रिप्लेसमा जर्सी नम्बर 12 का खेलाडी अप्सन राई, त्यसै गरी जर्सी नम्बर 5 का खेलाडी सोहन प्रधानको रिप्लेसमा जर्सी नम्बर 23 का खेलाडी सुरज गिरी।
भित्री हुँदैछ भने जर्सी नम्बर 5 र जर्सी नम्बर 4 मैदान बाहिर हुँदैछ।
क्विक पास, सबिन भुजेल, सिजल राईको यो कर्नर किक प्रहार। मनिष भण्डारी ब्याक पास खेल्न चाहे त्यहाँ गोलकिपर मनिष माझीलाई। मनिष माझी त्यहाँ केही गडबडी हुन सक्थ्यो तालतलैयाको लागि। आरएस चौधरी, सबिन घिमिरे, सबिन घिमिरे 1 टु 1 गर्दै त्यहाँ अप्सन उज्जवल मगर। थ्रोइङमा फेरि पनि तालतलैया फुटबल क्लब। विवेक चौधरी त्यहाँ थ्री मेन सेट बार तयार गरेका छन् मनिष माझीले। गोलकिपर मनिष माझीको यो थ्री मेन सेट बार। विवेक चौधरी राम्रो प्रहार गर्दै यहाँ जर्सी नम्बर 12 भर्खरै खेल मैदान प्रवेश गरेका खेलाडी हुन्, 27। र यो हुइसलसँगै आजको यो फाइनल खेल समाप्त भएको घोषणा आजको मेन रेफ्री जेहान शङ्करले दिएका छन्। र आजको यस फाइनल खेल माडिबा सक्रिय युवा क्लबलाई 1को विरुद्ध 4 गोल गर्दै तालतलैया फुटबल क्लब सुनसरी इटहरी आजको यो दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कपको विनर टिम बन्न सफल भएको छ। तालतलैया फुटबल क्लब सुनसरीलाई धेरै धेरै बधाई भन्दै आजको यस फाइनल खेलको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। गोल गर्दै तालतलैया फुटबल क्लब विजय बन्न सफल भएको छ। र आजको म्यान अफ the match, यस खेलको man of the match Sabin Ghimire, Taltalaiya football क्लबका जर्सी नम्बर 11 सबिन घिमिरे हामी त्यहाँ देख्न सक्छौँ।
म्यान अफ the match 11का खेलाडी सबिन घिमिरे।
वडा नम्बर 2 का वडा अध्यक्ष
हुनुभएको छ। कृपया ताली बजाउनु।
हरिबहादुर खड्काको हातबाट म्यान अफ the match को यो पुरस्कार वितरण भइरहेको हामी त्यहाँ फ्रेममा देख्न सक्छौँ। र म्यान अफ the match 1005 रुपियाँद्वारा सम्मानित सबिन घिमिरे, तालतलैया फुटबल क्लब सुनसरी इटहरीका 1005ले सम्मानित। बेस्ट गोलकिपरबाट सम्मानित तालतलैया फुटबल क्लब सुनसरी इटहरीका गोलकिपर मनिष माझी।
र हाम्रो त्यसै गरी बेस्ट डिफेन्डर मनिष भण्डारी, जर्सी नम्बर 15, तालतलैया।
बेस्ट डिफेन्डर फेरि पनि तालतलैया फुटबल क्लबका जर्सी नम्बर 15 मनिष भण्डारी।
बसन्त र राइजिङ प्लेयर बसन्त राई, जर्सी नम्बर 18 खड्काज्यू र हाम्रो प्रमुख अतिथि श्री कालमा लामाज्यूले संयुक्त रूपमा पुरस्कार वितरण गरिरहनु भएको छ। कृपया तालीद्वारा, जोरदार तालीले विजेता टिमलाई शुभकामना, शुभकामना, शुभकामना।
टिम कोचमा साजीवान राई, टिम म्यानेजरमा सुरेन्द्र राई र टिम कप्तान सबिन घिमिरे त्यहाँ हामी देख्न सक्छौँ। दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कप 2082 को यो ट्रफी तालतलैया फुटबल क्लब सुनसरी इटहरीलाई। र यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।